हाम्रो गङ्गा महाआरती उपसमितिका अध्यक्ष श्री गोकर्ण गिरीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ बागमती प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री माननीय श्री कृष्ण प्रसाद खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै उहाँलाई माला खादा र ले स्वागत गरिदिनु हुन हाम्रो समितिका कोषाध्यक्ष रिता चौधरी र पार्वती मराठा म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले विशिष्ट अतिथिको रूपमा रत्नगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यूलाई निमन्त्रणा गरेका थियौँ। उहाँ व्यस्तताको बावजुद सायद अब आउनुहुन्न जस्तो लागिरहेछ, आउनुभयो भने उहाँलाई हामी स्वागत गर्नेछौँ। त्यसै गरी विशिष्ट अतिथिमा उपप्रमुखज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ पनि व्यस्त हुनुभएको जस्तो बुझिएको छ, सम्भवतः आउनुभयो भने उहाँलाई पुनः आसन ग्रहण गराउनेछौँ। यसै गरी विशिष्ट अतिथिमा यसै रत्नगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा रत्नगर खेलकुद समितिका संयोजक र यस भजन यो गङ्गा आरतीका संरक्षक श्री कृष्ण चौधरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का अध्यक्ष तथा सामाजिक विकास समिति संयोजक बालकृष्ण चापागाईज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ देखिनु भएको छैन। त्यसै गरी वडा नम्बर 7 का अध्यक्ष सजना महतोज्यू, वडा नम्बर 6 का अध्यक्ष किरण महतोज्यू स्वागतका दुई शब्दहरू राखेर स्वागत गरिदिनु हुन हाम्रो यसै कार्य समितिका कोषाध्यक्ष श्री रिता थापा चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रथम महा-शिवरात्री भजन कीर्तन प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रम 2081 को उद्घाटन सत्रका सभाध्यक्ष चित्रसेन बाबा बुढीरापति गङ्गा महाआरती उपसमितिका संयोजक तथा यसै कार्यक्रमका संयोजक गोकर्ण गिरीज्यू, त्यसैगरी आजका प्रमुख अतिथि यस कार्यक्रमका विशिष्ट व्यक्तित्व चितवन क्षेत्र नम्बर 1 ख बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय कृष्ण प्रसाद खनाल शर्मा खनालज्यू, त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका रत्नगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यू, विशिष्ट अतिथिकै आसन ग्रहण गर्नुहुने रत्नगर नगरपालिका उपप्रमुख यादव पाठकज्यू, विभिन्न भवन भजन समूहका टोलीका आदरणीय व्यक्तिहरू र त्यसै गरी यस मन्दिर उपसमिति आरती उपसमितिका सम्पूर्ण उपाध्यक्ष, सचिव लगायतका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण सहभागीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट हार्दिक नमस्कार र स्वागत गर्दछु। ऐतिहासिक चित्रसेन बाबा मन्दिर परिसरमा आयोजना भइरहेको प्रथम महा-शिवरात्री भजन प्रतियोगिता 2081 मा यहाँ हामी उपस्थित भएका छौँ र यस कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको पछिल्लो समय धर्म र संस्कृतिप्रति सबैको विश्वास र आस्थाहरू घट्दै गएको छ र त्यसरी घट्दै गइरहेको आस्था र विश्वासलाई जगाउने र समाजमा धार्मिक सहिष्णुता विकास गर्ने र सभ्य समाजको पनि निर्माण गर्ने र यस्ता धार्मिक कार्यक्रमहरू गरिरहँदाखेरि त्यसको माध्यमबाट हाम्रो कला र संस्कृतिको पनि जगेर्ना हुने भएको हुनाले हामीले यस कार्यक्रमलाई विशेष जोड दिएर गरेका छौँ। सबै सरकारवालाहरूलाई राखेर एउटा सुरक्षित तरिकाले समस्याको समाधान गरिदिनु भयो र आज उहाँहरूको साथ र सहयोग रहेको छ र आगामी दिनमा पनि उहाँहरूको यस्तै साथ र सहयोग रहनेछ भन्ने आशा र विश्वासका साथ उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै स्वागतम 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 भन्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो यस समितिका कोषाध्यक्ष रिता थापा चौधरीज्यू, म हार्दिक अनुरोध गर्दछु स्वस्ति वाचन गरी आजको कार्यक्रमलाई अगाडि बढाउन लागि मन्त्रोच्चारणद्वारा।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
धन्यवाद। हाम्रो गायत्री गुरुकुलम हरिहर मन्दिरका बटुकहरूद्वारा मिठो स्वरमा स्वस्ति वाचन गरेर जानुभएको छ। अब हामी हाम्रो प्रमुख अतिथिज्यूलाई धेरै नै समयको चाप, अरू ठाउँमा पनि जानुपर्ने भएको हुनाले अहिले उहाँले आफ्नो शुभ भावना राखेर बिदा हुनुहुनेछ र पछि फेरि यहाँ आउने बाचा गर्नुभएको छ। उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
यो यस ठाउँमा पहिलो पटक धार्मिक भजनसहित आयोजना गरिएको यो कार्यक्रमका अध्यक्षज्यू, हामीले ओम भनेर जुन उच्चारण गर्छौँ त्यसले हाम्रो आन्तरिक जीवनलाई ले चाहिँ एउटा शान्ति खोजिरहेको छ भन्ने एउटा सन्देश पनि दिन्छ। मैले यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यद्यपि दर्शनका बारेमा मैले धेरै चर्चा गर्दिनँ। भौतिकवादी दर्शन र आध्यात्मिकवादी दर्शन दुईटा दर्शन हुन्छ, त्यसका आफ्ना पाटाहरू छन्। म अहिले त्यतातिर जान्न। दोस्रो कुरा राख्न चाहन्छु, देवको पनि देव महादेव, ईश्वरको पनि ईश्वर महेश्वरको आज स्मरण गर्ने दिन अथवा शिवजीको स्मरण गर्ने दिन हामी शिवजीको नाउँबाट पुकार्छौँ। त्यो पवित्र दिनमा यो एउटा आस्था हो। आस्थालाई कसैले धर्म हराउन सक्दैन। हामी यहाँ खालि गीत भजन भन्नको लागि, कसैका भाषण सुन्नको लागि अथवा त्यो यो पनि चाहिँ यो यसमा आस्था प्रकट गर्दो रहेछ भन्ने देखाउनको लागि मात्रै हामी यहाँ उपस्थित भएका होइन। यो एउटा यो कस्तो हामी किन भेला भइरहेका छौँ भन्ने कुरा एउटा प्रतिबद्धता पनि हो। यो म शिवप्रति म प्रतिबद्ध छु है, म शान्तिप्रति प्रतिबद्ध छु है, ओम भन्ने शब्दले जुन खालको कामना गर्छ त्यो प्रति म प्रतिबद्ध छु है भन्ने कुरा एउटा अन्तरात्मादेखि नै एउटा प्रतिबद्धता जाहेर गर्नको लागि पनि यो उपस्थिति हो भन्ने कुरा मैले तपाईँहरू बिचमा राख्न चाहन्छु। दोस्रो कुरा। तेस्रो कुरा, यो आज शिवरात्रिको दिन भएको हुनाले कालिका रेडियोबाट विगत 20औं वर्षदेखि चाहिँ नि यस्ता भजन प्रतियोगिता हुने गरेको थियो, हामीले रेडियोबाट सुन्थ्यौँ। आज आफ्नै आँखाले प्रत्यक्ष सहभागितामा जुन यो कार्यक्रम भइरहेछ यसमा तपाईँहरूले आफ्नो मुक्त कण्ठले यसलाई यो प्रतियोगितामा भाग लिनुहोस्। त्यसमा पनि अग्रणी हुने पहल पनि गर्नुहोस्। जो साथीहरूको यहाँ यी नाम सुने मैले, त्यसमा नम्बरिङ गर्नको लागि, उत्कृष्ट छुट्याउनुको लागि त्यसमा उत्कृष्ट हुने कुरा तपाईँहरू सबैले चाहिँ त्यो प्रयत्न गर्छु। म यो शुभकामना पनि दिन चाहन्छु। र त्यस चौथो कुरा, अहिले जुन ठाउँमा हामी यो कार्यक्रम गरिराखेका छौँ यो ठाउँमा खास गरी बागमती प्रदेश सरकारबाट यहाँ धेरै जमघट हुने, रात बिहान पनि बस्नुपर्ने, झरी बादलमा पनि बस्नुपर्ने, आफ्नो चाहिँ नित्य कर्महरू गर्नुपर्ने भनेर यहाँका स्थानीय साथीहरूले चाहिँ धेरै मेहनत गर्नुभयो, प्रयत्न गर्नुभयो। अनि त्यसैको लागि चाहिँ नि यो बागमती प्रदेश सरकारबाट यो सत्तल भन्ने या के भन्ने यो बनाउनुको लागि चाहिँ रकम विनियोजित भएको थियो। गोकर्णजी त्यसको अगुवाई गरेर हाम्रो आश्रामजी त्यसको चाहिँ यो व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ मेहनत गरेर यो अहिले यो अवस्थामा पुगेको छ, बन्ने अवस्थामा छ। यतिले मात्रै पुग्दैन, यसको संरक्षण सुरक्षा पनि हामीले गर्नुपर्नेछ। यो काम पनि आगामी दिनमा हुँदै जाला। दोस्रो कुरा योसँग सम्बन्धित अब यहाँ रुखहरू छ। मैले सुनेअनुसार यहाँ 39 सालमा चाहिँ यो रुख रोपिएको भन्ने कुरा मैले हाम्रो यस क्षेत्रका सामाजिक अगुवा एकनाथ पौडेलबाट सुनेको थिएँ। अब यो त मलाई भन्दा बढ्ता त तपाईँहरूलाई नै थाहा छ। र यसमा एउटा पेटी बनाउँदै बाँकी ठाउँमा चाहिँ मोजाइक टाइल लगाउन पायो भने राम्रो पनि देखिन्छ। यसमा तपाईँहरू पनि लाग्नुहोस्। म त एउटा जनप्रतिनिधि भएको हुनाले म यसमा लाग्छु नै। मैले यसलाई राम्रो बनाउने कुरा आफ्नै हामीले हाम्रै ठाउँमा आफैले हो, अरूले आएर बनाउँदैन। त्यसैले एउटा जनप्रतिनिधिले गर्नुपर्ने भूमिका मेरो तर्फबाट हुन्छ। मलाई घचघचाउने काम भन्ने काम पनि तपाईँहरूको चाहिँ घचघचाउने काम पनि होस्। मैले यही कुरा राख्दै यो कार्यक्रम सफल रहोस्, मैले शुभकामना दिन चाहन्छु। हस्, नमस्कार।
छिटो स्वागत गीतको लागि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैको वडा अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै र अन्य सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै यसै वडा नम्बर 8 का वडा अध्यक्ष श्री कृष्ण चौधरीज्यूलाई शुभ भावना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रथम महा-शिवरात्रि भजन कीर्तन प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष गोकर्ण गिरिज्यू, यसै गरी प्रमुख अतिथि माननीय कृष्ण खनालज्यू, हजुरहरू पनि यसमा भाग लिएर आइदिनु भयो, त्यसको लागि विशेष हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र यो विशेष गरी हामी पर्यटनसँग जोड्ने नै हो, जता जे गरे पनि हामी यसलाई चाहिँ हामी पर्यटनलाई जोड्ने विशेष जमर्को गरेर हामीले यो जुन कार्यक्रम आयोजना गरेका छौँ। अब यसमा हजुरहरूले सबले भाग लिएर आज यो कार्यक्रम सफल र भव्य बनाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिँदै र आज महा-शिवरात्रिको सम्पूर्णलाई शुभकामना दिँदै र मेरो भनाइ यहीँ अन्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष श्री कृष्ण चौधरीज्यू। अब हाम्रो निर्णायक मण्डल मध्येका रामु आचार्यज्यूलाई हाम्रो अध्यक्ष गोकर्ण गिरीजीसँग समन्वय गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। श्री चित्रसेन बाबा बुढी राप्ती गङ्गा महाआरती उपसमितिद्वारा मिति 2081 फागुन 14 गते आयोजना गरिएको प्रथम महा-शिवरात्री भजन कीर्तन तथा सांस्कृतिक कार्यक्रम 2081 को अवसरमा थारू भगत भजन कीर्तन समूहलाई स्थापना कालदेखि प्रसाद व्यवस्थापन गरे बापत सम्मानित व्यक्तित्व तपाईँ श्री सोमल महतोज्यू रत्ननगर नगरपालिका 8 गोठौली चितवनलाई हार्दिक कृतज्ञतासहित यो सम्मानपत्र प्रदान गर्दछौँ। तपाईँको योगदानले कार्यक्रमको सफलतामा महत्त्वपूर्ण भूमिका खेलेको छ र हजुरको सहयोगले समुदायको सांस्कृतिक र धार्मिक समृद्धिमा सकारात्मक प्रभाव पार्नेछ। यहाँको सुस्वास्थ्य, समृद्धि एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष गोकर्ण गिरी, संयोजक चित्रसेन बाबा बुढी राप्ती गङ्गा महाआरती उपसमिति, प्रमुख अतिथि माननीय कृष्णप्रसाद शर्मा खनाल, प्रदेश सांसद, सभा सदस्य, चितवन क्षेत्र नम्बर 1 ख, बागमती प्रदेश, मिति 2081 11 14 गते यो हस्तान्तरण गरिदिनुको लागि अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसपछि यो उद्घाटन सत्रको अर्थात् प्रथम चरणको खण्ड यहीँ समापन गर्नको लागि आजको यस कार्यक्रमका सभापति यसै हाम्रो भजन कीर्तन सरी हाम्रो गङ्गा महाआरती उपसमितिका अध्यक्ष श्री गोकर्ण गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म पनि यहाँबाट केही समय ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक यस गङ्गा आरतीका सचिव दधिराम पौडेल दाजुज्यू। आज यस पवित्र ठाउँ पहिलोपटक महाशिवरात्रिको अवसर पारेर प्रथम भजन कीर्तन प्रतियोगिता सांस्कृतिक कार्यक्रम 2081 को प्रमुख अतिथि हाम्रो गइसक्नु भएको छ माननीय कृष्ण खनालज्यू। विशेष अतिथि रत्न नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण महतोज्यू, त्यसै गरेर रत्न नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सजना महतोज्यू। चित्रसेन बाबा मन्दिर बुढी राप्ती गङ्गा महाआरतीले उपसमितिले संस्कृतिको जगेर्ना गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लिएर पहिलो पटक यस ठाउँमा भजन कीर्तन प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस्तो कार्यक्रम सम्पन्न गर्न स्वदेश तथा विदेशबाट फुल प्रसाद भगवानलाई भक्तहरूले चढाउनु भएको छ। यस्ता भक्तहरूका मनोकांक्षा पुरा गरिदिनु हुन चित्रसेन बाबासँग प्रार्थना गर्छु र उहाँहरूका सम्पूर्ण परिवारप्रति सुस्वास्थ्य, दीर्घायु र उन्नति, प्रगति र समृद्धिको कामना गर्छु। फुल प्रसाद चढाउने भक्तहरू विष्णु प्रसाद रेग्मी रत्न 8 उहाँ विदेशबाट सहयोग गर्नुभएको छ र विद्युत डल्लाकोटी रत्न 8 विदेशबाट सहयोग गर्नुभएको छ। चन्दन चटपट पसल रत्न 6, होटल यात्रा सौरा रत्न 6 7, चित्रसेन मध्यवर्ती सामुदायिक वन रत्न 8, चित्रसेन टोल विकास संस्था रत्न 8 का केही टोलवासीहरू भद्रकुमारी मगर, पार्वती अधिकारी, परमा मरठा, मनिषा मरठा, अमिता सुवेदी, इन्द्र कुमारी गुरुङ र मिना मरठा उहाँहरूले प्रति व्यक्ति 1030 रुपियाँको दरले उठाएर सहयोग गर्नुभएको छ। उहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु। चिसेन टोल विकास संस्था रत्नमा 8, चित्रसारी टोल विकास संस्था रत्नमा 8 र टोल र होटल पार्क सफारी रत्न 6, निकुञ्ज जीप सफारी, होटल जङ्गल क्राउन, कर्मचारी हार्डवेयर पसल, होटल सौरा फिस पार्क, पवित्र किराना स्टोर टाढी, एनपी ढुङ्गाना सेवा, मैनाली हार्डवेयर सेवा सेक्रेटरी रत्नगर 1, हरि पाठक रत्न 6 सौरा, गोल्ड हाम्रो बिजुली पसल, जसले अहिले हजुरहरू फाइन मुनि बसिरहन्छ, यो फाइन सहयोग गर्ने व्यक्तिहरूको नाम म भन्दैछु। गोल्ड हाम्रो बिजुली पसल, न्यू हाम्रो बिजुली पसल, नमुना इलेक्ट्रिक सप्लाई पसल, ARD enterprise Parsa, Siraj electrics and bath centre Parsa, Sharma बिजुली पसल रत्न टाढी, सादा बिजुली पसल रत्न टाढी, ओम श्री इलेक्ट्रिक रत्न टाढी, क्यापिटल ट्रेनिङ काठमाडौँ र सीमा ट्रेनिङ काठमाडौँ, सपना इको स्टोर रत्ननगर 8, प्राइम टेक्नोलोजी नारायणघाट, जसले हामीलाई सिसी क्यामेरा चाहेर दिएर सहयोग गर्नुभएको छ। यहाँ सिसी क्यामेरा पनि जोइन बाँकीबाट खर्च गर्नेछौँ भन्ने यहाँहरूलाई एकपल्ट फेरि आरती गर्दा लाग्ने, हाम्रो एकचोटिमा आरती गर्दा लाग्ने रकम भनेको 10,000 रुपियाँ खर्च हुन्छ। जुन चाहिँ हामीले एकपल्ट आरती गऱ्यौँ भने त्यहाँ हाम्रो 10,000 रुपियाँ खर्च भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसरी खर्च समावेश गर्ने उपाय भएकोले सङ्कल्प र म यस्तै कार्यक्रमबाट उठेका पैसाले नै यो भन्ने गर्ने हो भने यहाँहरूलाई नै जानकारी गराउन चाहन्छु। अन्तिममा यो दिन, यो छिन, यो पल हामी कोही कसैले पनि भुल्ने छैनौँ भन्दै आजको उद्घाटन कार्यक्रमलाई यहीँ बिट मार्दै अबको यसमा भजन कीर्तन प्रतियोगितालाई सुरु गर्ने आदेश दिँदै बेलुकाको 6 बजे महाशिव महाआरती हुनेछ भन्ने जानकारी गराउँदै र 6 बजेदेखि 10 बजेसम्म अर्को सांस्कृतिक कार्यक्रम गर्ने छौँ भन्ने सूचना प्रवाह गराउँदै उद्घाटन समारोह समापन भएको घोषणा गर्दै जय चित्रसेन बाबा, हामी सबैको रक्षा गर्नु। जय चित्रसेन बाबा, नमस्कार।